लागु औषध नियन्त्रण ऐन २०३३ लालमोहर र प्रकाशन मिति २०३३ ६ महिना १० गते। संशोधन गर्ने ऐन २००० लागु औषध नियन्त्रण पहिलो संशोधन ऐन २०४३, २०४३ ७ महिना २४ गते। लागु औषध नियन्त्रण दोस्रो संशोधन ऐन २०४४, २०४४ ६ महिना ९ गते। न्याय प्रशासन ऐन २०४८, २०४८ २ महिना १६ गते। केही नेपाल ऐन संशोधन गर्ने ऐन २०४८, २०४९ १ महिना ८ गते। लागु औषध नियन्त्रण तेस्रो संशोधन ऐन २०४९, २०५० २ महिना ३२ गते। केही नेपाल ऐन संशोधन गर्ने ऐन २०५५, २०५५ १० महिना ७ गते। गणतन्त्र सुदृढीकरण तथा केही नेपाल कानून संशोधन गर्ने ऐन २०६६, २०६६ १० महिना ७ गते। केही नेपाल ऐन संशोधन गर्ने ऐन २०७२, २०७२ ११ महिना १३ गते। २०३३ सालको ऐन नम्बर २४ लागु औषधलाई नियन्त्रण गर्न बनेको ऐन। प्रस्तावना। सर्वसाधारण जनताको सदाचार, स्वास्थ्य, सुविधा र आर्थिक हित कायम राख्नको लागि लागु औषधको खेती, उत्पादन, निर्माण, खरिद बिक्री, सञ्चय, ओसार पसार, सेवन तथा निकासी पैठारी समेतमा नियन्त्रण गर्न वाञ्छनीय भएकोले श्री ५ महाराजधिराज वीरेन्द्र वीर विक्रम शाहदेवबाट राष्ट्रिय पञ्चायतको सल्लाह र सम्मतिले यो ऐन बनाइबक्सेको छ। परिच्छेद १ प्रारम्भिक संक्षिप्त नाम विस्तार र प्रारम्भ। यस ऐनको नाम लागु औषध नियन्त्रण ऐन २०३३ रहेको छ। यस ऐनको विस्तार नेपालभर हुनेछ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। दफा २ ऐनको बहिर्क्षेत्रीय प्रयोग। यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम वा आदेशको विरुद्ध हुने गरी नेपालबाट वा नेपालभित्र कुनै लागु औषध निकासी वा पैठारी गरी विदेशमा बसी व्यापार गर्ने नेपाली नागरिक वा विदेशीलाई समेत यो ऐन लागू हुनेछ। उपदफा १ बमोजिम काम कारबाही गर्ने व्यक्तिलाई निजले सो काम कारबाही नेपालभित्र गरेको सरह मानी यस ऐन बमोजिम कारबाही र सजाय गरिनेछ। दफा ३ परिभाषा। विषय वा प्रसंगले अर्को अर्थ नलागेमा यस ऐनमा लागु औषध भन्नाले गाँजा, औषधोपयोगी गाँजा, अफिम, तयारीको अफिम, औषधोपयोगी अफिम, कोकाको झार र पात र अफिम तथा कोकाको सारतत्व, मिश्रण वा लवण समेत मिसाई गरिने कुनै पदार्थ। नेपाल सरकारले समय समयमा नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकिदिएका प्राकृतिक वा कृत्रिम लागु औषध तथा मनोद्दीपक पदार्थ, साइकोट्रोपिक सब्सट्यान्स र तिनको लवणहरू तथा अन्य पदार्थ समेत सम्झनुपर्छ। गाँजा भन्नाले निम्नलिखित पदार्थ सम्झनुपर्छ। भाङ सिद्ध समेत गाँजा मूलको जुनसुकै बोटको पात र फूल। चरेस तथा गाँजाको बोटबाट प्राप्त गरिएको प्राकृतिक खोटो, लिस्सा र चोब। माथि उल्लेख गरिएको मध्ये कुनै पदार्थ भएको सार, निस्सार, निष्कर्ष, मिश्रण तथा पेय। औषधोपयोगी गाँजा भन्नाले गाँजाको निस्सार वा निष्कर्ष सम्झनुपर्छ। अफिम भन्नाले अफिमको फूलको जमेको रस सम्झनुपर्छ। तयारी अफिम भन्नाले सेवन गर्नको लागि तयार गरिएको अफिम र धूम्रपान गरिसकेपछिको अफिमको खार समेत सम्झनुपर्छ। औषधोपयोगी अफिम भन्नाले औषधिको प्रयोजनको लागि कुनै विधि पुर्याई तयार गरिएको कुनै रूपको अफिम सम्झनुपर्छ। कोकाको झार र पात भन्नाले Single Convention on Narcotic Drugs १९६१ मा परिभाषा गरिए बमोजिम एरिथ्रोक्सिलोन मूलको जुनसुकै झारको पात र जातको झार र पात सम्झनुपर्छ। तयारी भन्नाले एक वा एकभन्दा बढी लागु औषधको मात्राको रूपमा तयार गरिने ठोस वा तरल मिश्रण सम्झनुपर्छ। उत्पादन भन्नाले गाँजाको बोटबाट गाँजा, भाङ, सिद्ध वा चरेस झिक्ने र कोकाको झारबाट पात झिक्ने काम सम्झनुपर्छ। निर्माण भन्नाले उत्पादन गर्ने कार्य बाहेक लागु औषध निकाल्ने सबै किसिमको विधि सम्झनुपर्छ र यस शब्दले लागु औषध प्रशोधन गर्ने, एक लागु औषधलाई अर्को लागु औषधमा परिणत गर्ने वा औषधको निमित्त बाहेक लागु औषध तयार गर्ने विधि समेत जनाउँछ।
कन्ट्रोल डेलिभरी नियन्त्रित भुक्तानी प्रविधि भन्नाले कुनै व्यक्तिले नेपालबाट वा नेपाल भई अन्य देशमा लागु औषध पठाएकोमा त्यस्तो लागु औषध जाने अन्तिम स्थान वा लागु औषध प्राप्त गर्ने व्यक्ति पत्ता लगाउन औषध अनुसन्धान अधिकारीको प्रत्यक्ष निगरानीमा सो लागु औषध सोही अवस्थामा वा सो लागु औषधको सट्टामा त्यस्तै अन्य कुनै सामान त्यस्तो लागु औषधको प्याकेटभित्र राखी पठाउने प्रविधि सम्झनुपर्छ। अनुसन्धान अधिकारी भन्नाले लागु औषध नियन्त्रणको अनुसन्धानको सिलसिलामा लागु औषध नियन्त्रण कानून कार्यान्वयन निकायको प्रमुखले तोकेको प्रहरी सहायक निरीक्षक वा खरिदार दर्जासम्मको कर्मचारी सम्झनुपर्छ। चिकित्सा केन्द्र भन्नाले लागु औषध दुर्व्यसनीको उपचार तथा पुनर्स्थापन गर्न नेपाल सरकारले स्वीकृति दिएको चिकित्सा सम्झनुपर्छ। दुर्व्यसन भन्नाले स्वीकृति प्राप्त चिकित्सकको सिफारिस अनुसारको मात्रा र परिमाण भन्दा बढी वा बिना सिफारिस लागु औषध सेवन गर्ने कार्यलाई सम्झनुपर्छ। औषध नियन्त्रण अधिकारी भन्नाले दफा 21 बमोजिम नेपाल सरकारले नियुक्ति गरेको वा तोकेको अधिकारी सम्झनुपर्छ। तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियम वा जारी गरिएको आदेशमा तोकिएको वा तोकिए बमोजिम सम्झनुपर्छ। परिच्छेद 2 निषेध र नियन्त्रण। दफा 4 निषेध गरिएका कार्यहरू। कुनै पनि व्यक्तिले देहाएका कार्यहरू गर्नु हुँदैन। गाँजाको खेती गर्न, उत्पादन गर्न, तयारी गर्न, खरिद गर्न, बिक्री वितरण गर्न, निकासी वा पैठारी गर्न, ओसार पसार गर्न, सञ्चय गर्न वा सेवन गर्न, अफिम वा कोकाको खेती गर्न वा अफिम वा कोकाको पात वा अन्य लागु औषधिको उत्पादन गर्न, लागु औषधको निर्माण वा तयारी गर्न, लागु औषधको बिक्री वितरण गर्न, लागु औषधको निकासी वा पैठारी गर्न र लागु औषध खरिद गर्ने, सञ्चय गर्ने, राख्ने वा ओसार पसार गर्ने र गाँजा बाहेक अन्य लागु औषध सेवन गर्ने। तर नेपालको पश्चिमी पहाडी भेगमा प्राकृतिक रूपमा आफैँ उम्रने जंगली गाँजाको बोटबाट तोकिएको समयसम्मको लागि चरेस उत्पादन गर्न, त्यस्तो चरेस संग्रह गर्न, राख्ने र खरिद बिक्री गर्ने सम्बन्धमा नेपाल सरकारले नियम बनाई व्यवस्था गर्न सक्नेछ र सो अनुसार अनुमति पत्र प्राप्त गरी कसैले कुनै काम गर्दा यस दफा अन्तर्गत अपराध गरेको मानिने छैन। Single Convention on Narcotic Drugs 1961 मा परिभाषा गरिए बमोजिमका औषधि मध्ये लागु औषध तयार गर्न प्रयोग गरिने रासायनिक पदार्थ मुख्य औषध नियन्त्रण अधिकारीको अनुमतिले मात्र तोकिएको अनुपातमा आयात निर्यात, ओसार पसार, सञ्चय, बिक्री वितरण र प्रयोग गर्न पाइनेछ। प्रतिबन्धात्मक वाक्यांश 1 बमोजिम दिइने अनुमति पत्रको तरिका, त्यस्तो अनुमति पत्रको ढाँचा र शर्त, अनुमति पत्र दिने अधिकारी, त्यसमा लाग्ने दस्तुर, अनुमति पत्र बमोजिम गरिने काम उपरको अरू नियन्त्रण र बमोजिम हुनेछ। स्पष्टीकरण। यस खण्ड ख, ग, घ, ङ र च को प्रयोगका लागि लागु औषध भन्नाले गाँजालाई जनाउने छैन। दफा 5 निषेध लागू नहुने। यस ऐनका अन्य दफाहरूमा जुनसुकै कुरा लेखिएको भए तापनि देहायका व्यक्तिहरूले देहायका अवस्थामा लागु औषधको सेवन गर्न निषेध भएको मानिने छैन। औषध उपचारको निमित्त स्वीकृत चिकित्सकको सिफारिसमा कुनै व्यक्तिले अनुमति पत्र प्राप्त पसलबाट सिफारिस बमोजिमको मात्रामा लागु औषध खरिद गरी सेवन गर्न, तोकिएको वर्गका व्यक्तिले तोकिएको मात्रामा लागु औषध सेवन गर्न। दफा 5 क चिकित्सकको सिफारिसमा जनाउनु पर्ने। कुनै व्यक्तिले स्वीकृत चिकित्सकको सिफारिस लिई लागु औषध खरिद गर्न आएमा अनुमति पत्र प्राप्त पसलेले त्यस्तो व्यक्तिलाई चिकित्सकको सिफारिस बमोजिम लागु औषध बिक्री गरिसकेपछि बिक्री भएको कुरा चिकित्सकको सिफारिसमा जनाइदिनु पर्नेछ। दफा 5 ख चिकित्सकको दायित्व। चिकित्सकले कुनै व्यक्तिको निमित्त लागु औषध सिफारिस गर्नुपर्दा लागु औषध आवश्यक नपर्ने व्यक्तिलाई लागु औषध सिफारिस गर्न वा लागु औषध आवश्यक पर्ने व्यक्तिलाई पनि आवश्यकता भन्दा बढी मात्रामा लागु औषध सिफारिस गर्नु हुँदैन। दफा 6 नेपाल सरकार बाध्य नहुने। नेपाल सरकारले वा नेपाल सरकारबाट विशेष अनुमति पत्र प्राप्त गरी नेपाल सरकारको पूर्ण निर्देशन र नियन्त्रणमा रही नेपाल सरकारको तर्फबाट कुनै संस्थाले औषधि वा वैज्ञानिक अनुसन्धानको लागि अनुसन्धानको प्रयोजनको लागि कुनै लागू औषधको खेती गर्न, तयार गर्न, उत्पादन गर्न, निर्माण गर्न वा निकासी पैठारी गर्न वा स्वीकृत चिकित्सकको सिफारिस बमोजिम कसैलाई लागू औषध बिक्री गर्न यस ऐनमा लेखिएका कुनै कुराले बाधा पुर्याएको मानिने छैन। दफा 7 वारेन्ट जारी गर्ने अधिकारी। यस ऐन अन्तर्गत सजाय हुने अपराध कसैले गरेको छ वा गर्न लागेको छ भन्ने विश्वास पर्ने कारण भएमा त्यस्तो व्यक्तिको गिरफ्तारी र खानतलासीको निमित्त औषध नियन्त्रण अधिकारीले वारेन्ट जारी गर्न सक्नेछ। औषध नियन्त्रण अधिकारीले कुनै घर, जग्गा, सवारी वा अन्य कुनै ठाउँमा त्यस्तो अपराधसित सम्बन्धित कुनै व्यक्ति लुकेको छ वा कुनै लागू औषध राखिएको छ भन्ने आफूलाई विश्वास भएमा त्यस्तो घर, जग्गा, सवारी वा ठाउँको खानतलासी गर्नको निमित्त आदेश जारी गर्न सक्नेछ। दफा 8 बिना वारेन्ट प्रवेश, खानतलासी, कब्जा र गिरफ्तार गर्ने अधिकार। यस ऐन अन्तर्गतको कुनै अपराध कुनै घर, जग्गा, सवारी वा ठाउँमा भइराखेको छ र तुरुन्तै केही कारवाही नगरेमा अपराधी भागी जाने वा अपराधको प्रमाण गायब हुने सम्भावना देखेमा औषध नियन्त्रण अधिकारी वा कम्तीमा प्रहरी सहायक निरीक्षक दर्जासम्मको प्रहरी कर्मचारीले सो कुराको पर्चा खडा गरी जुनसुकै बखत देहायका कामहरू गर्न सक्नेछ। त्यस्तो घर, जग्गा, सवारी वा अन्य कुनै ठाउँमा प्रवेश गर्ने, त्यसरी प्रवेश गर्दा कुनै बाधा विरोध भएमा ढोका फोरी प्रवेश गर्न वा त्यस्तो बाधा विरोध हटाउन आवश्यक कारवाही गर्ने। अपराधसित सम्बन्धित लागू औषध र अन्य सामानहरू तथा प्रमाणको लागि काम लाग्ने जुनसुकै कागजपत्र कब्जा गर्ने र अपराध गरेको भनी शंका लागेको जुनसुकै व्यक्तिलाई रोक्न, खानतलासी लिन र आवश्यक देखेमा निजलाई गिरफ्तार समेत गर्ने। उपदफा 1 बमोजिम कुनै घर, जग्गा, सवारी वा अन्य कुनै ठाउँमा प्रवेश गर्दा वा खानतलासी गर्दा समयले भ्याएसम्म सम्बन्धित नगरपालिका वा गाउँपालिकाको सदस्य वा त्यस ठाउँको एकजना भलाद्मी वा कुनै अर्को सरकारी कार्यालयका एकजना कर्मचारीलाई साक्षी राखी गर्नुपर्नेछ। तर नगरपालिका वा गाउँपालिका वा वडा समितिका सदस्य वा त्यस ठाउँका भलाद्मी वा कुनै अर्को सरकारी कार्यालयका कर्मचारीको रोहबरमा मुचुल्का तयार गर्ने प्रयास गर्दा पनि त्यस्ता व्यक्तिहरू उपलब्ध नभएको उचित आधार भएमा कम्तीमा दुईजना औषध अनुसन्धान अधिकारी वा कम्तीमा दुईजना प्रहरी सहायक निरीक्षक दर्जासम्मको कर्मचारीको रोहबरमा मुचुल्का तयार गर्न सकिनेछ। दफा 8 क आर्थिक कारोबारको विवरण माग गर्न सक्ने। प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्ति, संघ संस्था, फर्म, कम्पनी वा अन्तर्राष्ट्रिय संगठनले लागू औषधको अवैध कारोबार गरेको छ भन्ने विश्वसनीय आधार भएमा औषध नियन्त्रण अधिकारीले त्यस्तो व्यक्ति, फर्म, संघ संस्था, कम्पनी वा अन्तर्राष्ट्रिय संगठनको नाममा कुनै बैंक वा वित्तीय संस्थामा रहेको खाताको विवरण माग गर्न सक्नेछ। उपदफा 1 बमोजिम प्राप्त विवरणको रकम लागू औषधको अवैध कारोबारमा प्रयोग हुने देखिएमा मुद्दा हेर्ने अधिकारीले सम्बन्धित बैंक वा वित्तीय संस्थालाई त्यस्तो रकम रोक्का राख्न आदेश दिन सक्नेछ। दफा 9 गिरफ्तारी र कब्जाको प्रतिवेदन दिनुपर्ने। यस ऐन अन्तर्गत कसैलाई गिरफ्तारी गरेको वा कुनै व्यक्ति घर, जग्गा, सवारी वा अन्य कुनै ठाउँको खानतलासी गरेको वा लागू औषध वा अन्य सामान कब्जा गरेकोमा औषध नियन्त्रण अधिकारीले त्यस्तो प्रतिवेदन आफूभन्दा एक तह माथिको अधिकारी समक्ष सो गिरफ्तारी, खानतलासी वा सामान कब्जा गरेको 24 घण्टाभित्र पठाउनु पर्नेछ। दफा 9 क गोप्यता कायम गरिदिनुपर्ने। लागू औषध सम्बन्धी मुद्दामा संलग्न कुनै कागजपत्र वा व्यक्तिको नाम गोप्य राख्न मुद्दा पेश गर्ने पक्षले माग गरेमा माग बमोजिमको अवधिभरका लागि मुद्दा हेर्ने अधिकारीले त्यस्तो कागजपत्र वा व्यक्तिको नाम गोप्य राखिदिनु पर्नेछ। दफा 10 गिरफ्तार गरिएको व्यक्ति र कब्जा गरिएको सामान मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्ने। यस ऐन अन्तर्गत औषध नियन्त्रण अधिकारीले गिरफ्तार गरिएको व्यक्ति र कब्जा गरेको सामानहरू बाटाको म्याद बाहेक गिरफ्तार वा कब्जा गरिएको 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी कहाँ उपस्थित र दाखिल गर्नुपर्नेछ। दफा 10 क कुनै कुरा टेप गर्न वा सेन्सर गर्न सक्ने। लागू औषधको अनुसन्धानको सिलसिलामा औषध नियन्त्रण अधिकारीले मुद्दा अनुसन्धान गर्ने वा हेर्ने अधिकारीबाट लागू औषधसँग सम्बन्धित कुनै व्यक्तिको टेलिफोन, टेलेक्स, फ्याक्स जस्ता इलेक्ट्रोनिक प्रविधिहरूको टेप गर्न, प्रतिलिपि लिन वा फोटो खिच्न र कुनै चिठी, पत्र, पार्सल, डकुमेन्ट जस्ता हुलाकबाट प्राप्त हुने कुनै पनि कागजपत्रको सेन्सर गर्न सक्नेछ।
दफा 11 औषध नियन्त्रण अधिकारीले लागू नष्ट गर्ने आदेश दिन सक्ने। औषध नियन्त्रण अधिकारीले देहायका लागू औषध नष्ट गर्न आदेश दिन सक्नेछ। यस ऐन विपरीत कुनै जग्गामा खेती भइरहेको गाँजा, अफिम र कोका। दफा 4 बमोजिम छुट भएका क्षेत्रमा बाहेक अन्यत्र आफै उम्रिराखेको गाँजा, अफिम र कोका कुनै लागू औषध र यस ऐन अन्तर्गतका कसुर सम्बन्धी मुद्दा अदालतमा दायर हुन नसक्ने अवस्था परेमा सो कसुरसित सम्बन्धित लागू औषध। दफा 11 क लागू औषध सम्बन्धी मुद्दामा अदालतबाट म्याद थप भएपछि लागू औषध नष्ट गर्नुपर्ने। कुनै व्यक्तिबाट लागू औषध बरामद भएपछि औषध नियन्त्रण अधिकारीले लागू औषधको प्रत्येक पोकाबाट प्रहरी सहायक निरीक्षक र मुद्दा हेर्ने अधिकारीले खटाएको एकजना कर्मचारीको रोहबरमा बढीमा 3 ग्रामसम्म लागू औषध प्रत्येक पोकाबाट स्याम्पल लिई परीक्षणको लागि पठाउने, लागू औषधको प्रकृति छुट्याउन लागू औषध मुद्दाको अनुसन्धान अधिकारीले त्यस्तो लागू औषधको स्याम्पल नमुनाका लागि राख्ने र अदालतमा त्यस्तो मुद्दा म्याद थपका लागि पेश भएपछि अदालतले प्रत्येक पोकाबाट बढीमा 3 ग्राम लागू औषधको नमुना राखी बाँकी लागू औषध सम्बन्धित जिल्ला अदालतको प्रतिनिधि, स्थानीय जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि र स्थानीय नगरपालिका वा गाउँपालिकाको प्रतिनिधि समेतको रोहबरमा मुद्दा म्याद थपका लागि अदालतमा पेश भएको 15 दिनभित्र नष्ट गर्नुपर्नेछ। दफा 11 ख लागू औषध नष्ट गरेको लगत राख्नुपर्ने। दफा 11 र 11 क बमोजिम लागू औषध नष्ट गर्दा सम्बन्धित अधिकारीले लागू औषधको किसिम र परिमाण सम्बन्धी लगत राख्नुपर्नेछ। दफा 11 ग औषधि बनाउनको लागि नेपाल सरकारले लागू औषध उपलब्ध गराउन सक्ने। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन बमोजिम जफत वा कब्जा गरिएको लागू औषध मध्ये गाँजा र अफिम नेपाल सरकारले उपयुक्त देखेमा औषधि बनाउने प्रयोजनको लागि कुनै औषधि बनाउने निकायलाई आवश्यक परिमाणमा उपलब्ध गराउन सक्नेछ। दफा 11 घ प्रमाणको रूपमा पेश गर्न सकिने। लागू औषध अनुसन्धानको सिलसिलामा विदेशमा संकलन गरेको कुनै पनि किसिमका कागजातहरू प्रमाणको रूपमा मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्न सकिनेछ। लागू औषधको अनुसन्धानको सिलसिलामा अनुसन्धान अधिकारीले भिडियो, टेप, क्यासेट टेप र अन्य कुनै पनि किसिमका फोटोहरू प्रमाणको रूपमा मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्न सक्नेछ। दफा 12 प्रमाणको भार। कुनै व्यक्तिका साथमा कुनै लागू औषध भएको फेला परेमा वा निजले खेती गरेको जग्गामा गाँजा, अफिम वा कोकाको खेती भइरहेको वा सो भएको कुराको प्रमाण फेला परेमा वा कुनै लागू औषधको निर्माण वा उत्पादनको निमित्त चाहिने केही विधि पुगिसकेको कुनै पदार्थ फेला परेमा वा कुनै पदार्थबाट लागू औषध उत्पादन गरिएपछि सो पदार्थको बाँकी रहेको केही कसर निजको साथमा राखिएको फेला परेमा त्यस्तो पदार्थ निजले यो ऐन र यस ऐन अन्तर्गत बनेको नियम वा जारी गरिएको आदेश बमोजिम प्राप्त गरेका वा राखेको हो भन्ने कुराको प्रमाण निजले पेश गर्नुपर्नेछ। त्यस्तो प्रमाण पेश गर्न नसकेमा र अन्यथा प्रमाणित भएमा बाहेक निजले यस ऐन अन्तर्गत सजाय हुने अपराध गरेको मानिनेछ। परिच्छेद 3 दण्ड सजाय। दफा 14 दण्ड सजाय। दफा 4 अन्तर्गत निषेध गरिएका कार्य गर्ने व्यक्तिलाई अपराधको मात्रा अनुसार देहाय बमोजिम सजाय हुने। गाँजा सेवन गर्ने व्यक्तिलाई 1 महिनासम्म कैद वा 2000 रुपैयाँसम्म जरिवाना, तर चिकित्सा केन्द्रमा 1 महिनासम्म उपचार गराउने गरी जिम्मा लिने व्यक्ति वा संस्थाले कागज गरिदिएमा त्यस्तो व्यक्तिको सम्बन्धमा 15-15 दिनमा उक्त चिकित्सा केन्द्रबाट उपचार गराइरहेको प्रतिवेदन पेश गर्ने गरी मुद्दा हेर्ने अधिकारीले त्यस्तो व्यक्तिलाई सजाय नगर्न सक्नेछ। 25वटा बोटसम्म गाँजाको खेती गर्ने व्यक्तिलाई 3 महिना वा 3000 रुपैयाँसम्म जरिवाना। 25वटा बोटभन्दा बढी गाँजाको खेती गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 5000 रुपैयाँदेखि 25,000 रुपैयाँसम्म जरिवाना। गाँजा उत्पादन, तयार, खरिद, बिक्री, वितरण, निकासी वा पैठारी, ओसार पसार तथा सञ्चय गर्ने व्यक्तिलाई 50 ग्रामसम्मको भए 3 महिनासम्म कैद वा 3000 रुपैयाँसम्म जरिवाना। 50 ग्रामदेखि 500 ग्रामसम्मको भए 1 महिनादेखि 1 वर्षसम्म कैद र 1000 रुपैयाँदेखि 5000 रुपैयाँसम्म जरिवाना। 500 ग्रामदेखि 2 किलोग्रामसम्मको भए 6 महिनादेखि 2 वर्षसम्म कैद र 2000 रुपैयाँदेखि 10,000 रुपैयाँसम्म जरिवाना।
2 किलोग्रामदेखि 10 किलोग्रामसम्मको भए 1 वर्षदेखि 3 वर्षसम्म कैद र 5,000 रुपैयाँदेखि 25,000 रुपैयाँसम्म जरिवाना। 10 किलोग्रामदेखि माथि जतिसुकै भए पनि 2 वर्षदेखि 10 वर्षसम्म कैद र 15,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना। अफिम, कोका वा सोबाट बनेको लागु औषधको सेवन गर्ने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना। तर चिकित्सा केन्द्रमा 3 महिनासम्म उपचार गराउने गरी जिम्मा लिने व्यक्ति वा संस्थाले कागज गरिदिएमा 15-15 दिनमा चिकित्सा केन्द्रबाट उपचार गराइराखेको जानकारी पेश गर्ने गरी मुद्दा हेर्ने अधिकारीले त्यस्तो व्यक्तिलाई सजाय नगर्न सक्नेछ। अफिम वा कोकाको खेती गर्ने व्यक्तिलाई 25 बोटसम्म भए 1 वर्षदेखि 3 वर्षसम्म कैद र 5,000 रुपैयाँदेखि 25,000 रुपैयाँसम्म जरिवाना। 25 बोटभन्दा माथि जतिसुकै भए पनि 3 वर्षदेखि 10 वर्षसम्म कैद र 25,000 रुपैयाँदेखि 2 लाख रुपैयाँसम्म जरिवाना। अफिम, कोका वा सोबाट बनेको लागु औषधको सेवन र खेती गर्ने कार्यबाहेक अन्य निषेधित कार्य गर्ने व्यक्तिलाई 25 ग्रामसम्मको कारोबार गर्नेलाई 5 वर्षदेखि 10 वर्षसम्म कैद र 5,000 रुपैयाँदेखि 25,000 रुपैयाँसम्म जरिवाना। 25 ग्रामदेखि 100 ग्रामसम्मको कारोबार गर्नेलाई 10 वर्षदेखि 15 वर्षसम्म कैद र 75,000 रुपैयाँदेखि 2 लाख रुपैयाँसम्म जरिवाना। 100 ग्रामदेखि माथि जतिसुकै परिमाणको कारोबार गर्नेलाई 15 वर्षदेखि जन्मकैद र 5 लाख रुपैयाँदेखि 25 लाख रुपैयाँसम्म जरिवाना। नेपाल सरकारले समय समयमा नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकिदिएका प्राकृतिक वा कृत्रिम लागु औषध वा मनोदीपक पदार्थ, साइकोट्रोपिक सब्सटेन्स र तिनको लवण र अन्य पदार्थ समेतको दुर्व्यसन गर्ने व्यक्तिलाई 2 महिनासम्म कैद वा 2,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। तर चिकित्सा केन्द्रमा 3 महिनासम्म उपचार गराउने गरी त्यस्तो दुर्व्यसनीलाई वा संस्थाले कागज गरिदिएमा त्यस्तो चिकित्सा केन्द्रबाट उपचार गराइराखेको जानकारी 15-15 दिनमा पेश गर्ने गरी मुद्दा हेर्ने अधिकारीले त्यस्तो व्यक्तिलाई सजाय नगर्न सक्नेछ। माथि खण्ड जमा लेखिएदेखि बाहेक अन्य निषेधित कार्य गर्ने व्यक्तिलाई 2 वर्षदेखि 10 वर्षसम्म कैद र 1 लाख रुपैयाँदेखि 20 लाख रुपैयाँसम्म जरिवाना। स्पष्टीकरण। यस दफाको प्रयोजनको लागि अपराधको मात्रा भन्नाले लागु औषधको प्रकृति, परिमाण, सञ्चय, खरिद बिक्री, ओसार पसार वा निकासी पैठारीको उद्देश्य, अभियुक्तको गिरोह वा संगठन, अभियुक्तहरूले प्रयोग गर्ने हातहतियार वा बलको प्रयोग तथा नाबालकलाई आपराधिक कार्यमा लगाइएको संलग्नता, शैक्षिक, सामाजिक र सांस्कृतिक संगठन जस्ता संस्थालाई माध्यम बनाई गरिएको कारोबार, सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्नो पदको दुरुपयोग गरी गरिएको कारोबारको आधारमा निर्धारण गरिने अपराधको मात्रा सम्झाउनुपर्छ। दफा 5 क र 5 ख को बरखिलाफ काम गर्ने व्यक्तिलाई 1 महिनासम्म वा 1000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय छ। दफा 15। आफ्नो घर, जग्गा वा सवारीको काम गर्न अनुमति दिनेलाई सजाय। कुनै घर, जग्गा वा सवारीको धनीले वा त्यसको भोगचलन गर्ने व्यक्तिलाई जानी जानी त्यस्तो घर, जग्गा वा सवारीमा दफा 4 अन्तर्गत निषेध गरिएको कुनै कार्य गर्न अनुमति दिएमा निजलाई 6 महिनादेखि 5 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना हुनेछ। घर, जग्गा वा सवारी धनीले नै अपराध गरेकोमा वा अपराध गर्न अनुमति दिएकोमा त्यस्तो घर, जग्गा वा सवारी समेत जफत हुन सक्नेछ। दफा 16। बारम्बार अपराध गर्नेलाई थप सजाय। यस ऐन अन्तर्गत एकपटक सजाय पाइसकेको व्यक्तिले पुनः यसै ऐन अन्तर्गत अपराध गरेमा निजलाई त्यस्तो पछिल्लो प्रत्येक पटकको निमित्त तोकिएको सजायमा थप 5 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 17। अपराध गर्न षड्यन्त्र गर्ने, उद्योग गर्ने, दुरुत्साहन गर्ने र मतियार हुनेलाई सजाय। यस ऐन अन्तर्गत सजाय हुने अपराध गर्ने, षड्यन्त्र वा उद्योग गर्ने, त्यस्तो अपराध गर्न अरूलाई दुरुत्साहन गर्ने वा त्यस्तो अपराध गर्नमा मतियार हुने व्यक्तिलाई सोही अपराध गरे बापत हुने सजायको आधी सजाय हुनेछ। दफा 17 क। लागु औषधको विश्वास पारी अन्य पदार्थको कारोबार गर्नेलाई सजाय। लागु औषध बाहेकको अन्य कुनै पदार्थलाई लागु औषध भन्ने विश्वासमा पारी त्यस्तो कारोबार, बेचबिखन, निकासी, पैठारी, सञ्चय, उत्पादन समेतको कार्य गर्ने व्यक्ति वा गिरोहलाई सो अपराध गरे बापत हुने सजायको आधा सजाय हुनेछ।
दफा 17 ख लागू औषधसँग सम्बन्धित विवरण वा लिखत नदिनेलाई सजाय। लागू औषधको विवरण लिने सिलसिलामा औषध नियन्त्रण अधिकारी वा अनुसन्धान अधिकारीले कुनै व्यक्ति, संघ संस्था वा संगठनसँग माग गरेको कुनै विवरण वा लिखत नदिएमा त्यस्तो व्यक्ति, संघ संस्था वा संगठनलाई सोही अपराध गरे बापत हुने सजायको आधा सजाय हुनेछ। दफा 18 अपराधसित सम्बन्धित मालसामान जफत हुने। यस ऐन अन्तर्गत सजाय हुने अपराधसित सम्बन्धित सबै लागू औषध तथा त्यस्तो लागू औषध निर्माण वा उत्पादन गर्न प्रयोग गरिएका सबै मालसामान तथा यन्त्रहरू जफत हुनेछन् र त्यस्तो लागू औषध राखी ओसार पसार गर्न प्रयोग गरिएका रेल तथा हवाई जहाज बाहेक जुनसुकै सवारी समेत जफत हुनेछ। तर सो सवारी त्यस्तो अपराध गर्न प्रयोग गरिने वा गरिएको कुरा सवारी धनीलाई थाहा थिएन भन्ने कुराको प्रमाण निजले पेश गर्न सकेमा भने त्यस्तो सवारी जफत गरिने छैन। दफा 18 क सम्पत्ति जफत हुने। दफा 4 को खण्ड ख, ग, घ, ङ र च अन्तर्गत निषेध गरिएको कुनै कार्य गरी आर्जन गरेको सबै चल तथा अचल सम्पत्ति जफत हुनेछ। दफा 4 को खण्ड ख, ग, घ, ङ र च अन्तर्गतको कसुर सम्बन्धी मुद्दामा कसुरदार ठहरिएको व्यक्तिको आफ्नो वा आफ्नो परिवारको थाहा भएसम्मको आम्दानीको स्रोतको अनुपातमा नमिल्दो आर्थिक साधन वा सम्पत्ति भएमा निजले अन्यथा प्रमाणित गर्न सकेमा बाहेक निजको त्यस्तो सम्पत्ति यस विपरीतको कार्य गरी आर्जन गरेको मानी त्यस्तो सम्पत्ति निजको परिवार वा अन्य कसैको नाममा राखिएको भए तापनि सो सम्पत्ति समेत जफत हुनेछ। उपदफा 1 र 2 बमोजिम कसैले सम्पत्ति जफत हुन सक्ने अपराध गरेको छ भन्ने मनासिब कारण भएमा औषध नियन्त्रण अधिकारीबाट त्यस्तो व्यक्तिको सम्पत्ति रोक्का गर्न लेखिआएमा मुद्दा हेर्ने अधिकारीले त्यस्तो सम्पत्ति रोक्का राखिदिन सक्नेछ। दफा 18 ख सूचना दिने व्यक्तिलाई पुरस्कार दिइने। लागू औषधको कारोबार वा प्रयोगका सम्बन्धमा औषध नियन्त्रण अधिकारीलाई जानकारी दिने व्यक्तिलाई त्यस्तो जानकारी दिएको कुराबाट कसुर प्रमाणित भई अभियुक्तलाई सजाय भएमा त्यस्तो सजाय बापत कुनै जरिवाना भएको भए त्यस्तो जरिवानाको 20% रकम पुरस्कार स्वरूप दिइनेछ। त्यसरी पुरस्कार पाउने व्यक्तिको नाम गोप्य राख्नुपर्नेछ। दफा 18 ग सजायमा छुट हुने। प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन अन्तर्गत सजाय हुने कुनै लागू औषधको कारोबारमा स्वयं संलग्न रहेको गिरोह वा अन्य कुनै गिरोहको बारेमा जानकारी र सुराग दिई सो सम्बन्धमा मुख्य अपराधी पत्ता लगाई दिई पक्राउ गर्न सहयोग गर्ने व्यक्तिलाई निज अपराधमा संलग्न भए पनि यस ऐन अन्तर्गत हुने सजायमा पूर्ण वा आंशिक रूपमा सजायमा छुट हुने गरी अभियोग पत्रमा माग दावी भएमा मुद्दा अधिकारीले पनि सोही अनुसार सजायमा छुट दिन सक्नेछ। दफा 18 घ कर्मचारीलाई पुरस्कार दिने। कुनै व्यक्तिलाई लागू औषधको कारोबारमा मुद्दा हेर्ने अधिकारीबाट दण्ड र जरिवाना भएपछि त्यस्तो जरिवानाको 20% रकम लागू औषध नियन्त्रण र अनुसन्धान कार्यमा संलग्न कर्मचारीलाई नेपाल सरकारले पुरस्कार स्वरूप दिन सक्नेछ। दफा 18 ङ चिकित्सा केन्द्रलाई जरिवानाको केही रकम उपलब्ध गराउने। कुनै व्यक्तिलाई लागू औषधको कारोबारमा दण्ड र जरिवाना भएमा त्यस्तो जरिवानाको 20% रकम उपचार केन्द्रलाई प्रदान गरिनेछ। त्यस्तो चिकित्सा केन्द्र एकभन्दा बढी भएमा त्यस्तो जरिवानाको रकमको बाँडफाँड मुख्य औषध नियन्त्रण अधिकारीले गर्नेछ। दफा 19 मुद्दा नचलाउने छुट दिने अधिकार। कसैले व्यापारिक उद्देश्य वा ठूलो परिमाणमा बाहेक निजी उपयोगको लागि अल्प मात्रामा मात्र गाँजा र औषधोपयोगी अफिम खरिद गरेको, राखेको वा सेवन गरेको फेला परेमा पहिला पटक भए औषध नियन्त्रण अधिकारीले त्यस्तो व्यक्तिको लगत राखी त्यस्तो अपराध पुनः नगर्ने कागज गराई मुद्दा नचलाउने पर्चा खडा गरी छाड्न सक्नेछ र मुद्दा चलेकोमा पनि अदालतले यस दफा बमोजिम सानो अपराध ठहर्याएमा त्यस्तो व्यक्तिको लगत राखी निजलाई सो अपराध पुनः नगर्ने कागज गराई पहिला पटक कुनै सजाय नगरी रिहाई दिन सक्नेछ। दफा 19 क उपचारको अवस्थामा रहेकोमा कारबाही नहुने। दफा 14 को उपदफा 1 को खण्ड क र घ मा जुनसुकै कुरा लेखिएको भए तापनि लागू औषधको दुर्व्यसनको उपचार तथा पुनर्स्थापनाको लागि नेपाल सरकारबाट स्थापना भएको वा नेपाल सरकारबाट मान्यता प्राप्त कुनै उपचार तथा पुनर्स्थापन केन्द्रमा उपचारको अवस्थामा रहेको लागू औषध सेवन गर्ने व्यक्ति यस ऐन बमोजिम सजायको भागी हुने छैन। उपदफा 1 मा जुन उल्लेख भएका केन्द्रहरूमा उपचार गराइरहेका व्यक्तिहरूको सम्बन्धमा सम्बन्धित अधिकारीले नेपाल सरकारले तोकेको ढाँचामा उपचार सम्बन्धी विवरणहरू सम्बन्धित उपचार तथा पुनर्स्थापन केन्द्रबाट प्राप्त गरी साप्ताहिक तथा मासिक रूपमा प्रतिवेदन तयार गरी राख्नुपर्नेछ। दफा 20 पूर्व इजाजत पत्र बमोजिम बाँकी रहेको लागू औषधको स्टक सम्बन्धी विशेष व्यवस्था। मादक पदार्थ ऐन 2017 र मादक पदार्थ नियमहरू 2019 अनुसार प्राप्त इजाजत पत्र बमोजिम यो ऐन लागू हुँदा कसैसँग बाँकी रहेको लागू औषधको स्टक तोकिएको म्यादभित्र औषध नियन्त्रण अधिकारी छेउ दाखिल गर्नुपर्नेछ। दफा 21 लागू औषध नियन्त्रण अधिकारी र औषध नियन्त्रण प्रशासनको व्यवस्था। यस ऐनको उद्देश्य कार्यान्वयन गर्नको लागि नेपाल सरकारले गृह मन्त्रालय अन्तर्गत औषध नियन्त्रण प्रशासनको स्थापना गर्नेछ र आवश्यकता अनुसार मुख्य औषध नियन्त्रण अधिकारी, एक वा बढी औषध नियन्त्रण अधिकारी, नायब औषध नियन्त्रण अधिकारी वा अधिकारी तथा अन्य अधिकारीहरू नियुक्त गर्न वा तोक्न सक्नेछ। उपदफा 1 बमोजिम स्थापित भएको औषध नियन्त्रण प्रशासनको प्रमुखको रूपमा मुख्य औषध नियन्त्रण अधिकारी रहनेछ र यस ऐन अन्तर्गत मुख्य औषध नियन्त्रण अधिकारीले लागू औषध नियन्त्रण सम्बन्धी काम कारबाहीको रेखदेख, नियन्त्रण, निर्देशन र समन्वय गर्नेछ। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि लागू औषध कारोबार वा प्रयोग गर्ने व्यक्तिलाई त्यस्तो कारोबार वा प्रयोगमा सहयोग पुर्याउने उद्देश्यले कुनै सरकारी कर्मचारीले घुस लिए खाएको ठहरेमा त्यस्तो कर्मचारीलाई प्रचलित कानूनले हुने सजायको अतिरिक्त लागू औषध कारोबार वा प्रयोगमा संलग्न हुने व्यक्तिलाई हुने सजायको आधा सजाय समेत हुनेछ। दफा 21 क मुद्दा हेर्ने अधिकारी र पुनरावेदन। दफा 4 को खण्ड क सम्बन्धी कसुर बाहेक यस ऐन अन्तर्गतको अन्य कसुर सम्बन्धी मुद्दा हेर्ने अधिकार नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी गठन गरेको वा तोकेको अदालतलाई हुनेछ। उपदफा 1 बमोजिमको अदालतले यस ऐन अन्तर्गतको मुद्दामा कारबाही र किनारा गर्दा विशेष अदालत ऐन 2059 बमोजिमको कार्यविधि तथा अधिकार प्रयोग गर्नेछ। उपदफा 1 अन्तर्गतको अदालतले गरेको फैसला वा अन्तिम आदेश उप चित्त नबुझ्ने व्यक्तिले उच्च अदालतमा पुनरावेदन गर्न सक्नेछ। दफा 21 ख अनुसन्धान अधिकारीको काम कर्तव्य र अधिकार। लागू औषध नियन्त्रण कार्यमा खटिने अनुसन्धान अधिकारीलाई लागू औषधको सिलसिलामा अनुसन्धान गर्नुपर्दा प्रचलित कानून अनुसार प्रहरीलाई भए सरहको अधिकार प्राप्त हुनेछ। लागू औषधको कारोबारको सिलसिलामा अनुसन्धान गर्दा त्यस्तो लागू औषधको कारोबारमा संदिग्ध देखिएको कुनै व्यक्तिको मालसामान खानतलासी गर्न प्रचलित भन्सार ऐन अनुसार भन्सार अधिकृतलाई भए सरहको अधिकार अनुसन्धान अधिकारीलाई प्राप्त हुनेछ। तर खानतलासी गर्नुअघि अनुसन्धान अधिकारीले सम्बन्धित व्यक्तिलाई खानतलासीको पूर्जी दिनुपर्नेछ। लागू औषध अनुसन्धानको सिलसिलामा संदिग्ध देखिएको हुलाकबाट प्राप्त हुने कुनै वस्तुको सेन्सर गर्न प्रचलित हुलाक ऐन अनुसार सरहको अधिकार अनुसन्धान अधिकारीलाई प्राप्त हुनेछ। दफा 21 ग वैज्ञानिक उपकरण तथा हातहतियार साथमा लिई हिँड्न सक्ने। लागू औषध अनुसन्धान कार्यमा संलग्न रहने अधिकारी तथा लागू औषध नियन्त्रणसँग सम्बद्ध कर्मचारीहरूलाई अनुसन्धान एवं नियन्त्रणको सिलसिलामा आवश्यक पर्ने वैज्ञानिक उपकरण, सञ्चार साधन तथा हातहतियार र सो हातहतियारमा प्रयोग हुने खरखजाना आफ्नो साथमा लिई हिँड्न र प्रयोग गर्न पाउने अधिकार हुनेछ। दफा 22 सरकारवादी हुने। यस ऐन अन्तर्गतको मुद्दा नेपाल सरकारवादी हुनेछ र यो मुद्दा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 मा समावेश भएको मानिनेछ। दफा 22 क। दफा 22 ख असल नियतले गरेको काममा सजाय नहुने। यो ऐन बमोजिम असल नियतले गरेको वा गर्न खोजेको कुनै कामको सम्बन्धमा कुनै सरकारी कर्मचारी उप मुद्दा चलाइने वा अन्य कुनै कानूनी कारबाही हुने छैन। दफा 22 ग म्याद थप सम्बन्धी व्यवस्था। लागू औषध अनुसन्धानको सिलसिलामा पक्राउ परेका व्यक्तिलाई मुद्दा हेर्ने अधिकारीले एक पटकमा एक महिनामा नबढाई बढीमा 3 महिनासम्म प्रहरी हिरासतमा राख्न म्याद थप गर्न सक्नेछ। दफा 23 यो ऐन प्रारम्भ हुनुभन्दा अघिको मुद्दा सम्बन्धी व्यवस्था। यो ऐन प्रारम्भ हुनुभन्दा अघि तत्काल लागू रहेको नेपाल कानून बमोजिम चलेको वा चल्ने लागू औषध सम्बन्धी मुद्दाहरूमा सोही कानून अन्तर्गतका मुद्दा हेर्ने अधिकार प्राप्त अधिकारीले कारबाही र किनारा गर्नेछ। दफा 23 क प्रचलित कानून बमोजिम हुने। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि दफा 3 को खण्ड क को उपखण्ड 7 बमोजिम तोकिदिएका प्राकृतिक वा कृत्रिम लागू औषध तथा मनोदीपक पदार्थ र तिनका लवणहरूका सम्बन्धमा औषधि सम्बन्धी ग्रन्थ फार्माकोपिया हरूमा तोकिएको नाम र परिमाणका टेबलेट, क्याप्सुल, इन्जेक्सन जस्ता फार्मास्युटिकल बनोटका औषधिको उत्पादन, बिक्री वितरण, निकासी पैठारी, सञ्चय र सेवन औषधि ऐन २०५३ बमोजिम हुनेछ। तर त्यस्तो लागू औषध र मनोदीपक पदार्थहरूका कच्चा पदार्थ, कुरा रसायनहरूको उत्पादन, बिक्री वितरण, निकासी पैठारी, सञ्चय र सेवनको सम्बन्धमा यसै ऐन बमोजिम हुनेछ। दफा 24। नियम बनाउने वा आदेश जारी गर्ने अधिकार कार्यान्वित गर्न नेपाल सरकारले नियमहरू बनाउन वा आदेश जारी गर्न सक्नेछ। दफा 25। खारेजी। मादक पदार्थ ऐन २०१७ र मादक पदार्थ नियमहरू २०१९ खारेज गरिएका छन्।